प्रमुख प्रतिपक्षी एमाले संविधान संशोधनमा लचिलो हुने संकेत, आफ्नो माग समेत समेटेर प्रस्ताव अघि बढाए सहयोग गर्ने, राजपाले जेठ 4 सम्म पर्खने। निर्वाचनका लागि दलहरू गाउँ पसेपछि जिल्ला सदरमुकाममा चहल पहल घट्यो, प्रचारमा सामाजिक सञ्जालको प्रयोग बढ्दो। पहिलो चरणको मतदान सकिए लगतै गणना थाल्ने निर्वाचन आयोगको स्पष्टोक्ति। दोस्रो चरणको निर्वाचन जेठ 14 मै गर्न एमाले नेता नेपालको आग्रह। आफूलाई गलत सूचना दिएको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा संघीय जाँच ब्युरोका प्रमुख जेम्स कोमी बर्खास्त। र सेमी फाइनलको दोस्रो लेगमा पनि मोनाकोलाई हराउँदै Italian club Juventus Champions League फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी हिमविक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो बिहान बोलाएको बैठकमा प्रमुख प्रतिपक्षी एमाले संसदमा विचाराधीन संविधान संशोधन विधेयकप्रति लचिलो बन्ने संकेत दिएको छ। संसदमा दर्ता गराएको दोस्रो संविधान संशोधन विधेयकमाथि प्रमुख प्रतिपक्षीबाट परेको संशोधनलाई समेत समेटेर अघि बढ्न सरकार तयार हुने अवस्थामा एमाले आफू लचिलो हुने संकेत गरेको हो। प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले प्रतिपक्षीबाट आएको संशोधनलाई समेत समेटेर संविधान संशोधनलाई सर्वस्वीकार्य बनाउन आफूहरू तयार रहेको बताउँदै त्यसका लागि संघीय गठबन्धनका नेताहरूलाई पनि मानिदिन आग्रह गर्नुभएको थियो। बैठकमा एमालेका नेताहरूले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्न आफूहरू बाधक नरहेको बताएका थिए। संविधान संशोधनका लागि दबाब दिन हिजो संघीय गठबन्धनका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहालसँग समय मागेका थिए। प्रधानमन्त्री दाहालले भने त्यही मेसोमा कंग्रेस, प्रमुख प्रतिपक्ष एमाले र संघीय गठबन्धन सहितको बैठक डाक्नु भएको थियो। बैठकमा एमालेका तर्फबाट उपाध्यक्ष वामदेव गौतम र संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ सहभागी हुनुभएको थियो। नेमाङले प्रधानमन्त्री दाहाल चीन भ्रमण जानु अघि एकपटक बोलाइएको र त्यसपछि हिजो नै मधेसी मोर्चा सहभागी भएको बैठकमा उपस्थित भएको बताउँदै भन्नुभयो, सत्ता पक्षले संविधान संशोधनको विषयमा एमालेलाई जानकारी नै दिएन या दिन चाहेन। मधेसी मोर्चासँगको बैठकमा एमालेलाई नराख्ने तर बाहिर एमालेलाई मधेस विरोधीका रूपमा चित्रित गरिएको छ। दोस्रो चरणको चुनाव अघि मधेसी जनतालाई प्रभावमा पार्न एमाले टोन परिवर्तन गर्न खोजेको सत्ता पक्षका नेताहरूको बुझाइ छ। बैठकमा सहभागी उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधन उप प्रतिपक्षी एमाले दर्ता गराएको पूरक संशोधनलाई पनि छलफलमा ल्याएर सहमति खोज्ने प्रयास भइरहेको बताउनु भएको छ। संघीय गठबन्धनका नेताहरूले चुनाव अघि नै संविधान संशोधन गर्ने आश्वस्त पारेर अहिले व्यवस्था गरेको भन्दै आन्दोलनका कार्यक्रम ल्याइने चेतावनी दिएका थिए। प्रधानमन्त्री दाहालले एमाले तयार नभए पनि ऊ बाहेकका 2/3 मत पुगेपछि सरकारले वैशाख 17 गते नै संसद बैठकमा संविधान संशोधन प्रस्ताव टुंग्याउन खोजिएको जानकारी गराउनु भएको थियो। तर अन्तिम घडीमा राप्रपाका 10 सांसद अनुपस्थित रहने जानकारी पाएपछि बैठक सारिएको दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले राप्रपाका सांसदले धोका नदिएको भए वैशाख 17 मै 401 मतका साथ संविधान संशोधन विधेयक पारित हुने अवस्था सुनाउनु भएको थियो।
यसैबीच संविधान संशोधनमा सत्तापक्ष गम्भीर नभएको बताउँदै आएको राष्ट्रिय जनता पार्टी नेपाल सम्मिलित संघीय गठबन्धनले जेठ 4 गतेसम्म पर्खने भएको छ। स्थानीय तह निर्वाचन अघि पछि दबावमूलक कार्यक्रम सार्वजनिक गर्दै गठबन्धनले माग समाधानका लागि 9 दिनको अल्टिमेटम दिएको हो। परिमार्जन सहित संशोधन विधेयक पारित गर्ने भद्र सहमति अनुसार सरकार अघि नबढेको आरोप लगाउँदै गठबन्धनले दबावमूलक कार्यक्रम सार्वजनिक गरेको छ। राजधानीको बिजुली बजार स्थित राजपा नेपालको केन्द्रीय कार्यालयमा हिजो बसेको गठबन्धन बैठकले वैशाख 29 गते विरोध सभा र जेठ 1 गते विरोध र्याली निकाल्ने निर्णय गरेको हो। गठबन्धनको बैठकपछि राजपा नेपालका अध्यक्ष महन्त ठाकुरले जेठ 4 गतेका लागि तय संसद बैठकबाट माग सम्बोधन नभए आन्दोलनको स्वरूप तयार हुने बताउनुभयो।
एउटा भद्र सहमति जुन भएको थियो सरकारसँग कि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ, तपाईँहरू आन्दोलन फिर्ता लिनुहोस्, हामी फिर्ता लिएका थियौँ। तर त्यो भङ्ग भयो, हाउस चाहिँ बन्द भएको छ 4 गतेसम्मको लागि। यो बिचमा हुनुपर्ने 17 गतेको डेट थियो, 17 गते केही हुन सकेन। त्यसै कारण हामी चाहिँ एउटा विरोध र्याली र सभा चाहिँ को आयोजना गरेका छौँ। 4 गते पछि हामी चाहिँ 5 गते हाम्रो बैठक हुन्छ। 4 गते के इन्फर्मेसन आउँछ सरकारबाट त्यसबाट हामी निर्भर गर्छौँ।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन आउन 4 दिन मात्र बाँकी हुँदा दोलखाका उम्मेद्वारहरूले प्रचार प्रसारलाई गाउँ केन्द्रित बनाएका छन्। कंग्रेस एमाले, माओवादी केन्द्र लगायतका दलका उम्मेद्वार गाउँमै व्यस्त हुन थालेका छन्। उम्मेद्वारहरू गाउँ गाउँमा जान थालेपछि सदरमुकाम चरीकोटमा चहल पहल घटेको छ। होटल लगायत व्यवसायी भने सुस्ताउन थालेको व्यवसायीहरू बताउँछन्, तर ब्यानर तथा झण्डा छपाई गर्ने व्यवसायीहरूलाई भने भ्याइ नभ्याइ छ।
मतदानको मिति नजिकिँदै जाँदा विभिन्न पार्टीका ब्यानर तथा झण्डा छपाई गर्ने व्यवसायीलाई भ्याइ नभ्याइ छ। चुनाव प्रचारका लागि झण्डाको माग धेरै आउने गरेकाले अर्डर अनुसारका माग पूर्ति गर्न कठिन भएको व्यवसायी बताउँछन्। चुनावमा झण्डाको व्यापक प्रयोग भएपछि बनाउने कपडाको मूल्यमा समेत वृद्धि भएको छ। दोलखा चरीकोट भीमसेन नगरपालिका 1 स्थित फोटो आर्टका सञ्चालक कुशल थापा एकैपटक झण्डाको धेरै माग आएकाले भनेको समयमा माग पूरा गर्न गाह्रो हुने बताउँछन्।
अब हामीले यहाँ चाहिँ अहिले एकदम चुनावको टाइम भएको हुनाले माग पनि बढी छ, त्यो भएर अलिक सस्तैमा गरिरहेछौँ। एउटा सानो झन्डाको 30 रुपियाँमा आउँछ। राम्रै सामानहरू हामीलाई अलिकति धेरै क्वान्टिटीमा अर्डर गर्नेहरूको एकजनाको भागमा 3 लाख जति पर्छ क्या, 15 लाख जति गऱ्यो अहिलेसम्म टोटल सबै थोक गरेर। हामी राति सुत्नु पनि पाएको छैनौँ, यति धेरै कामहरू छ कि अब सबै पार्टीहरूले एकैचोटि सबै काम दिँदाखेरि चाहिँ अब हाम्रो पेपरहरूकै सर्टेज भइसक्यो, काठमाडौँदेखि लिएर आउनुपर्ने हुन्छ। धेरै सामानहरूको यहाँ चाहिँ अब सर्टेजै हुने काम चाहिँ एकदमै धेरै छ। यहाँ जम्मा 4-5वटा जति पसल छ यहाँनिर। अब बिहानदेखि बेलुकासम्म अब कपडा काट्नु पऱ्यो, त्यसलाई मिलाएर राख्नु पऱ्यो, अनि त्यसलाई फेरि प्रिन्ट गर्नु पऱ्यो। कस्तो हुन्छ अब चुनावभन्दा अगाडिको टाइममा 35 रुपियाँ स्क्वायर फिटमा हामीले कपडा पाइरहेको हुन्थ्यौँ, अहिले 135 लिन्छ क्या, त्यस्तै भाउ बढेको छ क्या।
स्थानीय तह निर्वाचनले छपाई तथा सिलाइको व्यवसायमा वृद्धि भएको दोलखा चरीकोट स्थित रूपकला फोटो स्टुडियोका सञ्चालक बासु घिमिरे बताउँछन्।
पहिलाभन्दा अलि बढी नै छ। झन्डा अलिअलि सबै पार्टीको आउँछ, अलिअलि गर्दा पनि धेरै भइहाल्छ। दिनमा हामी त्यही हो 2-4 हजारसम्म झन्डा छाप्यौँ, फ्लेक्स चाहिँ 15, 20, 25वटा त्यस्तै सबै पार्टीको गरेर।
मतदान गर्ने दिन नजिकिएसँगै चरीकोटका होटल तथा अन्य व्यवसाय भने सुस्ताउँदै गएको छ। उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा गाउँ केन्द्रित हुन थालेपछि सदरमुकाम चरीकोटमा होटल तथा अन्य व्यवसायमा गिरावट आएको छ। चुनावी अभियान लिएर उम्मेद्वार तथा कार्यकर्ता गाउँ जान थालेपछि सदरमुकामका होटलमा आउने ग्राहकको संख्या घटेको बताउँछन् चरीकोट भीमसेन नगरपालिका 3 स्थित प्रिन्स होटलका सञ्चालक कुमार बस्नेत।
चुनाव लागेपछि घटेको छ व्यवसाय। अब पहिला चाहिँ अब लगभग रुमलाई चाहिँ अब बुकिङै गर्नु पर्थ्यो होइन, धेरै अगाडिदेखि नै बुकिङ गर्नु पर्थ्यो र त्यही बुकिङ अनुसार मात्रै रुम राखिन्थ्यो भने अब अहिले त बुकिङै नहुने भयो प्रायः होइन। अब अहिले धेरै कमी आएको छ। पहिला खाना खाने मान्छे पनि लगभग धेरै नै अब यो अहिले अब दिनभरि सुक्खा, बेलुका पनि अब 4-5वटा रुमहरू प्रायः जान्छ। पहिला पहिला अब लगभग 8, 12, 15वटा रुम लगभग उनीहरूको अर्डर अनुसारै हुन्थ्यो भने अब उनीहरूको बुकिङै हुन्थ्यो। पहिला यति यति गते हामी आउँछौँ बुकिङ है तपाईँकोमा सबै। अब यहाँ भएको मान्छे पनि अब गाउँतिर नै सकेको हुनाले चाहिँ कमी आएको खास गरी।
चुनावी अभियान लिएर नेता कार्यकर्ता सदरमुकाम छोडेर गाउँ जान थालेका छन्। गाउँमा चुनावको माहौल तात्दै गर्दा सदरमुकाममा भने चहल पहल केही घटेको छ, तर चुनाव केन्द्रित मौसमी व्यापारलाई भने मनज्ञ फाइदा पुगेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला, चरीकोट, दोलखा।
यसैबीच सूचना प्रविधिमा बढेको पहुँचलाई दलले यसपटकको स्थानीय तहको निर्वाचनमा मजाले उपयोग गरेका छन्। दल तिनका उम्मेद्वार र समर्थकले अब भोट माग्न मतदाताको घर दैलो चाहेर मात्रै नपुग्ने भएको छ। सामाजिक सञ्जालमा सक्रिय सहभागिता जनाएरै पनि उनीहरूले प्रचारको शैली परिवर्तन भएको संकेत गरेका छन्। एक रिपोर्ट।
स्थानीय तहको निर्वाचनले यतिखेर सामाजिक सञ्जालका भित्ताहरू रंगिएका छन्। फेसबुक होस् वा ट्विटर अथवा भाइबर नै किन नहोस्, जताततै चुनावी रनको राम्ररी छाएको छ। एउटै माध्यमबाट धेरै कहाँ एकैचोटि पुग्न सजिलो भएकाले पनि उम्मेद्वारहरू सामाजिक सञ्जालतर्फ आकर्षित भएका हुन्। सामाजिक सञ्जालको भरपूर प्रयोग गर्ने मध्ये गनिएको साझा पार्टी राजनीति मात्र नभई प्रचारमा पनि नवीनता ल्याउन यस्तो गरिएको दावी गर्छ साझाका नेता प्रकाश चन्द्र परियार।
हामीले यो परम्परागत घर दैलोलाई प्राथमिकता दिएका छैनौँ। सामाजिक सञ्जालबाटै धेरै मतदाताहरू चाहिँ हाम्रो पक्षमा जनलहरमा आइरहनु भएको छ।
विशेष अवसरमा मात्रै अपडेट हुने विभिन्न राजनीतिक दलका आधिकारिक वेबसाइट पनि चुनावी माहौलसँगै आफ्ना गतिविधिहरू नियमित जस्तो अपडेट गर्न थालेका छन्। अधिकांशको पहुँचमा सामाजिक सञ्जाल भएकाले पनि दलहरूले यसको प्रयोगलाई प्राथमिकतामा राखेका हुन्। घर दैलो कार्यक्रमलाई प्राथमिकता दिए पनि सबैको पहुँचमा पुर्याउन यसको प्रयोग गरेको विवेकशील नेपाली पार्टीका मिडिया विभाग प्रमुख मिलन पाण्डे बताउनुहुन्छ।
धेरै नागरिकहरू चाहिँ अहिले सोसियल मिडियामा भएको भएर पनि हामीलाई पनि सजिलो हुने हाम्रो कुराहरू राख्नको लागि र उहाँलाई पनि छिटै उहाँले पढ्न पाउने भएको भएर हामीले यो टुललाई युज गरेर हो। हाम्रो प्राथमिकता घर दैलो मान्छेलाई गएर भेटाउने भन्ने हो, त्यसलाई चाहिँ अझै बढी मासमा पुर्याउनको लागि चाहिँ हामीले यसलाई युज गरेर हो।
अहिलेको वैकल्पिक पार्टी मात्र नभई पुराना राजनीतिक पार्टीहरू पनि चुनावी प्रचार गर्न र भोट माग्न सामाजिक सञ्जालमा केन्द्रित भएका छन्। नेकपा एमालेका मिडिया पर्सन प्रेम गोरागाई।
घर दैलो भन्दा सामाजिक सञ्जालको प्रयोग नै प्रभावकारी देखिन्छ। घर दैलो गरेर सबैतिर पुग्नुभन्दा सामाजिक सञ्जाल प्रयोग गरेर एकसाथ धेरै मान्छेहरूसँग पुर्याउन सजिलो हुन्छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सूचना प्रविधि विभाग प्रमुख रबिन चामलिङ भने कम खर्च लाग्ने तथा समयको सदुपयोग हुने भन्दै यसको प्रयोग गरिएको बताउनुहुन्छ।
खर्च नलाग्ने, समयको सदुपयोग हुने, एकैचोटि पोस्ट गर्दा हामी लाखौं जनतामा जान सक्ने र चाँडो प्रचार प्रसार हुने र त्यो डकुमेन्ट चाहिँ हामी फेरि सेभ गरेर प्रमाणको रूपमा पनि राख्न सक्ने भएको हुनाले गर्दा पनि धेरै सजिलो र सहज र फाइदाजनक हुने देखिन्छ।
बदलिदो परिवेशमा हुन लागेको स्थानीय तहको निर्वाचनमा फरक शैलीको प्रचार देखिनु नौलो होइन। निर्वाचन आयोगले भित्ते लेखन, पोस्टर तथा पम्पलेटको प्रयोगमा रोक लगाएकाले पनि दलहरू सामाजिक सञ्जालतर्फ आकर्षित भएका हुन्। अझ सामाजिक सञ्जालमा प्रतिक्रिया पनि तत्काल पाइने भएकाले दललाई आफ्नो प्रचार शैली राम्रो भए नभएको बारे बुझ्न पनि थप सजिलो भएको छ। त्यसैले दलका लागि सामाजिक सञ्जालको प्रयोग दुवै हातमा लड्डु बराबर साबित हुन सक्छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचन आयोगले वैशाख 31मा पहिलो चरणको मतदान सकिए लगतै गणना थाल्ने जनाएको छ। आयोगका सचिव गोपीनाथ मैनालीले मतदान सकिएपछि मतपेटिका संकलन लगतै गणना गरिने बताउनु भएको छ। मतपत्रमा ओस लाग्ने तथा पानी र मुसाले क्षति पुर्याउन सक्ने भएकाले भण्डार गरेर राख्न नसकिने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, मतगणनालाई लिएर आयोग प्रष्ट छ, कुनै दुविधा छैन। लामो समयसम्म मतगणना नगरी मतपेटिका राख्नै सकिन्न। स्थानीय तह निर्वाचन कानूनको आशय पनि त्यही रहेको उहाँले बताउनु भएको छ। ऐनले निर्वाचन अधिकृतलाई नै मतगणना सम्बन्धी अधिकार तोकेको छ। आयोगले प्रत्येक गाउँपालिका र नगरपालिकामा उपसचिव स्तरका निर्वाचन अधिकृत पठाएको छ। मतगणना प्रत्येक स्थानीय तहमै स्थानीय निर्वाचन अधिकृतले तोकेको स्थानमा गरिने व्यवस्था छ। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले मतगणना सम्बन्धी अधिकार कानूनले निर्वाचन अधिकृतलाई तोकिसकिएकोले त्यही अनुसार हुने बताउनु भएको छ। एमाले नेताहरूले वैशाख 21मा निर्वाचन आयोग पुगेर दुई चरणमा गरिने मतगणनाले स्वच्छ र निष्पक्ष निर्वाचनको मूल्य मान्यतामाथि प्रश्न उठ्ने बताएका थिए। एमाले मतगणना लगायत कारण देखाउँदै जेठ 31मा घोषित दोस्रो चरणको निर्वाचनलाई जेठ 10 वा 11 गते गरी एकैपटक गणना गर्न आयोग पदाधिकारीलाई सुझाएको थियो। एमाले सहभागी सरकारले 2054मा गराएको स्थानीय निर्वाचन पनि जेठ 4 र 13 गते दुई चरणमा भएको थियो। ती दुई चरण बीच 9 दिन मात्र भए पनि पहिलो चरणको मत तत्कालै गणना गरिएको थियो। तत्कालीन निर्वाचन आयुक्त प्राध्यापक वीरेन्द्र प्रसाद मिश्र जेठ 4मा मतदान सकिएकै साँझबाट पहिलो चरणको मतगणना थालिएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, पहिलो चरणको मतदान सकिएसँगै सम्बन्धित गाविस र नगरपालिकामै मतगणना गरिएको थियो। मध्यरातबाट परिणाम नै आउन थालेको थियो। उहाँले पनि मतदान सकिएपछि मतपेटिकालाई लामो समयसम्म राख्न नहुने बताउनु भएको छ।
पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपालले दोस्रो चरणको स्थानीय चुनाव जेठ 14मा गर्न उपयुक्त हुने बताउनु भएको छ। हिजो राजधानीमा आयोजित कार्यक्रममा उहाँले बजेट र पहिलो चरणको मतपेटिका सुरक्षा लगायत कारण औल्याउँदै सो मिति सुझाउनु भएको हो। उहाँले भन्नुभयो, एक महिना लामो अवधिमा चरणबद्ध गरिनु हुँदैन। सरकारले जेठ 31को मिति तोक्दा हामीसँग सल्लाह पनि गरेन। दोस्रो चरणको चुनाव अघि संविधान संशोधन हुन नसक्ने भएकाले तिथि लम्ब्याइरहनुको औचित्य नरहेको उहाँको धारणा थियो। नेता नेपालले निर्वाचन सम्बद्ध कानून अविलम्ब तयार गर्न सरकारसँग आग्रह गर्नुभयो। त्यस्तै मतगणना सम्बन्धमा अन्यल रहेकाले दलहरूसँग सल्लाह गरी निर्कोलमा पुग्नुपर्ने उहाँको भनाइ छ। एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले दोस्रो चरणको चुनाव अघि ल्याउन सके मतगणना पनि एकैपटक गर्न सकिने बताउनुभयो।
प्रधान न्यायाधीश सुशीला कार्कीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका सबै निकायले आआफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। एकअर्का बीचको प्रतिस्पर्धी भावनाले सेवा प्रभावित हुने बताउँदै उहाँले सहकारिताको भावनाका साथ आआफ्नो भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिनुभएको छ। कानून दिवसका अवसरमा सर्वोच्च अदालतले राजधानीमा हिजो गरेको कार्यक्रममा कार्कीले जनताको अधिकतम हित र कल्याणका लागि कार्य गरे संवैधानिक सर्वोच्चता स्वतः स्थापित हुने बताउनुभयो।
एकले अर्का अङ्ग वा निकायको कार्यक्षेत्रमा हस्तक्षेप गर्ने वा एकले अर्को अङ्गलाई प्रतिस्पर्धी निकायको रूपमा हेरी आग्रह र पूर्वाग्रहबाट निर्देशित व्यवहार गरे जस्ता दोषबाट मुक्त रहने तर्फ पनि विशेष संवेदनशीलता अपनाउनु वाञ्छनीय छ। राज्यका प्रत्येक अङ्गका काम कारबाही र क्रियाकलाप संविधान अन्तर्गत नै सञ्चालन हुनुपर्दछ।
राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहनुभएको सो कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले संविधानभन्दा बाहिरका कुनै पनि क्रियाकलाप वा व्यवहार स्वीकार्य नहुने समेत बताउनु भएको थियो।
आज 2561औं बुद्ध जयन्ती मुलुकभर विविध कार्यक्रम गरी मनाइँदैछ। बुद्ध जयन्तीका अवसरमा मुलुकभरका बुद्ध विहार, मठ तथा गुम्बाहरूमा बिहानैदेखि विभिन्न धार्मिक कार्यक्रम, प्रार्थनाका साथै बुद्ध सम्बन्धी प्रवचनहरू भइरहेका छन्। लुम्बिनीमा शाक्य वंशीय राजा शुद्धोदन र रानी मायावतीका पुत्रका रूपमा वैशाख शुक्ल पूर्णिमाका दिन जन्मिएका राजकुमार सिद्धार्थले बोधगयामा ज्ञान प्राप्त गरेपछि गौतम बुद्धको नामले विश्वमा प्रख्यात हुनुभएको थियो। विशेष गरेर बुद्ध तीर्थका रूपमा रहेको बुद्धको जन्मस्थल लुम्बिनीमा आज विश्वभरका भिक्षु भिक्षुणी तथा श्रद्धालु भक्तजनहरू बुद्धप्रति श्रद्धा र भक्तिभाव प्रकट गर्ने गर्दछन्। बुद्धको जन्मस्थल बिहानैदेखि बौद्ध धर्मावलम्बीको घुइँचो लागेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आगामी हिउँदे र सुक्खायाममा लोडसेडिङ हुन नदिन भारतको सरकारी कम्पनी इनर्जी इफिसियन्सी सर्भिसेस लिमिटेडसँग 2 करोड थान 9 वाट क्षमताका बल्ब खरिद गर्न लागि बताउनु भएको छ। प्राधिकरणमा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले एलईडी बल्ब खरिद प्रक्रियामा अनियमितता भएको पुष्टि भई आफू झुन्डिन तयार रहेको बताउनुभयो। घिसिङले पत्रकारसँग सोध्नुभयो, गलत काम गर्ने मनसाय राखेको भए मैले अर्बौं कमाउन सक्थे। एलईडी बल्बमा मलाई एक पैसो पनि खानु छैन। आम जनतालाई उज्यालो बाँड्नु अपराध हो, लोडसेडिङ अन्त्य गर्नु अपराध हो। उहाँले 47 अर्बको विद्युत जोगाउन एलईडी बल्ब खरिद प्रक्रिया अघि बढाइएको बताउनु भएको थियो। विद्युतको बढ्दो माग सम्बोधन गर्न हाल करिब 35 लाख ग्राहकले प्रयोग गरिरहेको सीएफएल र साधारण बल्ब प्रतिस्थापन गर्न एलईडी बल्ब प्रयोगमा ल्याउन आवश्यक रहेको उहाँको भनाइ छ।
आयल निगमले इन्धन भण्डारण गर्न जग्गा खरिद प्रक्रिया अघि बढाएपछि चिनिया टोली अध्ययनका लागि नेपाल आएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओली र चीन सरकारबीच भेटवार्ताका क्रममा ललितपुर, धादिङ र तनहुँमा पूर्वाधार निर्माण गर्दा चीनले सहयोग गर्ने सम्झौता भएको थियो। सोही सम्झौता अनुसार टोली जग्गा अध्ययन गर्न आएको हो। निगमका कार्यकारी निर्देशक गोपाल खड्काले भन्नुभयो, चीनले प्राविधिकसँगै भण्डारण बनाउन सहयोग गर्न चासो देखाएको छ। जग्गाका लागि टेन्डर आह्वान गरेपछि अध्ययन गर्न आएका हुन्। उहाँका अनुसार सहयोगका लागि चीनले तिब्बत सरकारलाई जिम्मेवारी दिएको छ। सोही अनुसार तिब्बतको टोली नेपाल आएको उहाँले बताउनुभयो। सरकारले 3 महिनाका लागि इन्धन भण्डारण गर्न प्रक्रिया अघि बढाएपछि उनीहरूले चासो देखाएका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संघीय जाँच ब्युरो एफबीआईका निर्देशक जेम्स कोमीलाई बर्खास्त गर्नुभएको छ। हिलारी क्लिन्टनको इमेल छानबिनका क्रममा गलत सूचना दिएको भन्दै कोमीलाई हटाइएको व्हाइट हाउसले पुष्टि गरेको छ। कोमीले ट्रम्पको चुनावी अभियान र रुससँगको साँठगाँठको बारेमा आरोपमाथि पनि अनुसन्धान गरेका थिए। कोमीले उत्तराधिकारीको खोजी तत्काल गरिने व्हाइट हाउसले जनाएको बीबीसीले उल्लेख गरेको छ। गत नोभेम्बरमा भएको राष्ट्रपति निर्वाचनमा आफ्नो हारको कारण कोमी भएको क्लिन्टनले आरोप लगाउँदै आउनु भएको थियो। 56 वर्षीय कोमी 4 वर्षअघि एफबीआईको निर्देशकमा नियुक्त हुनुभएको थियो। उहाँको अझै 6 वर्षको कार्यकाल बाँकी थियो।
अब खेल प्रसङ्ग। राइजिङ क्रिकेट वुमन काठमाडौँले हिजो सर्वाधिक धनराशिको रुसलान अथरिया कप महिला क्रिकेटमा विभागीय टिम एपीएफ क्लबलाई 16 रनले पराजित गर्दै उपाधि जितेको छ। राइजिङले 2 लाख र ट्रफी हात पारेको छ। एपीएफले 1 लाखमै चित्त बुझायो। अत्तरिया स्थित सशस्त्र प्रहरीको मैदानमा भएको फाइनलमा टस जितेको राइजिङले 20 ओभरमा 5 विकेट गुमाई 152 रन बनाएको थियो। राइजिङका अलराउन्डर विदेशी खेलाडी पूजा नियाभाटले 38 बल खेल्दै 4 चौका मद्दतमा 37 रन बनाइन्। बंगलादेशी खेलाडी सहनाज प्रवीण 25, भारतीय शान्ता मुखर्जीले 23, शान्ति खतिवड़ाले 21, नैरी थापा र कप्तान आरती बिडारीले 13-13 रन जोडेका थिए। राइजिङकी पूजा निमा भाटले 4 ओभरमा 17 रन खर्चेर 4 विकेट लिएर टिमलाई उपाधि जिताउन मुख्य भूमिका खेलिन्।
Italian club Juventus Champions League फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलको दोस्रो लेगमा फ्रान्सेली क्लब मोनाकोलाई 2 गोल अन्तरले पराजित गर्दै सिरिए क्लब युभेन्टस समग्रमा 4-1 को नतिजासहित फाइनल प्रवेश गरेको हो। पहिलो लेगमा लिएको 2-0 को अग्रताले सहज स्थितिमा रहेको युभेन्टसले दोस्रो लेगमा समेत सोही प्रदर्शन दोहोर्याएको थियो। घरेलु मैदानमा मारियो मान्डाजोकीले 30औं मिनटमा दिलाएको अग्रतालाई डिफेन्डर ड्यानी आल्भेसले 44औं मिनटमा दोब्बर पारेका थिए। फ्रान्सेली क्लब मोनाकोका माम्बापेले 69औं मिनटमा एक सान्त्वना गोल फर्काएका थिए। सन् 1996 यता च्याम्पियन्स लिगको उपाधि जित्न नसकेको युभेन्टस पछिल्ला 3 सिजनमा भने दुई पटक प्रतियोगिताको फाइनल प्रवेश गरेको हो। सन् 2015मा भएको फाइनलमा इटालियन क्लब स्पेनिस महारथी बार्सिलोनासँग 3 गोल अन्तरले पराजित भएको थियो। युभेन्टसले उपाधिका लागि रियल मड्रिड र एथलेटिको मड्रिडको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश भेगमा सामान्यतः बदली भई बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 18 मिनटमा भए पनि सूर्यास्त साँझ 6 बजेर 43 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी हिम विक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।